गइहाल्छ नि त। कि त अब हिटरकै छेउमा बस्नु पऱ्यो कि त।
त्यो हाई सिलिङ भएर। के बाटो चाहिँ हाम्रो देशमा पनि यस्तो बनाउनु पर्ने हो क्या।
के चाहिँ
अनि यस्तो खालको राम्रो बाटो बनाउनु पर्छ नि त हाम्रो देश नेपालमा पनि क्या।
अब बनाउनु त खोज्छ नि, अब ठेकदारले सबै पैसा खाइदिन्छ नि, नाफा मात्रै खोज्छ, अब राम्रो बनाउनु
त्यही त, त्यो चाहिँ अलिक भएन क्या। पैसा खाए पनि राम्रो बाटो बनाए त भइहाल्थ्यो नि होइन र?
बजेट त अब आउँदो रहेछ नि, बिलियन बिलियन बनाउनु सबै अनलाइनले सुख नि।
सबै अनलाइनले गर्दाखेरि स्टाफहरू पनि पैसा दिनु परेन स्टाफलाई होइन।
त्यही हो, त्यसै त्यही हो कारण चाहिँ। अनलाइन एभाइलेबल हुने हो, यता स्टाफलाई पैसा दिनु नि परेन, सटरको भाडा पनि तिर्नु परेन।
परेन परेन, सबै पैसा सेभै सेभ होइन। आएको यहाँ त्यही त, धेरै भन्दा आएको यतातिर।
सुरु गरिसकेको छ।
यो चाहिँ के अरे एमएस, के कलेज अरे?
स्टाफर कलेज हो
स्टाफोर्ड कलेज होइन। यहाँ चाहिँ यस्तो छ, दामी छ हाम्रो यहाँको खोला।
यो चाहिँ राम्रो बनाएको छ।
यो दामी बनाएको छ नि अहिले। यहाँ धेरैले काम पाएको छ, रोजगारी होइन। यसले गर्दा धेरै राम्रो भएको छ। पहिले त यो पानी सबै माथिसम्म आउँथ्यो, त्यो प्ले ग्राउन्डसम्म होइन। ल किसिम छ त, धेरै पछाडि आयो होइन एमएस?
यो हेर नि देखि कोलोनाइज गरेको पानीले पनि केही नहुने।
देखिन किसिम हो, पानीले पनि बिग्रिँदैन, राम्रो छ धेरै हो। पछि बुढेसकालमा लट्ठी टेक्दै वाकिङ गर्ने ठाउँ एरिया यही हो एमएस। फ्रेस हावा खाने, घरबाट निक्लेर वाकिङ गऱ्यो, त्यहाँ कोस्टामा गयो, कफी खायो, घुम्यो। बुढेसकालको घुम्ने ठाउँ दामी छ होइन। पछि यहाँ माछा पनि मार्छ यहाँ मान्छेहरूले है, पछि मान्छेहरूलाई माछा पनि मार्छ क्या। दामी किसिम छ अन्डर the ब्रिजमा।
अहिले घाम लागेको मान्छेहरूको चहलपहल पर्न थालिसकेको छ।
हो त्यही त, राम्रो पनि छ नि त यो एरिया घुम्नुको लागि।
यो यतिको चाहिँ गरम लागेपछि जाडो पनि हुँदैन नि त, हामी यहाँ चाहिँ जाडो भएर
यहाँ जाडो पनि हुँदैन होइन। हामी चाहिँ जाडो भएर यस्तो लगाएर आएछ। यता पार्कतिर पनि जाउँ है, यतापट्टि
यताको झन् राम्रो देखाएको छ पार्क त।
यताबाट जाउँ न। एमएस यता हेर त,
त्यस्तो देशमा के
के छ भने हामी त वाकिङ हिँडेको नि होइन, हाइकिङ हिँडेको नि त। हामी कतै के सो गर्ने हिँडेको होइन, हाइकिङ हिँडेको।
यो पनि राम्रो बनाएको छ यहाँ।
सब राम्रो बनाएको छ नि। स्टाफोर्डको ट्रेन स्टेसन यहाँ भइहाल्यो होइन। पार्किङ एरिया दामी छ। के को फुल हो यो? गुलाबको फुल हो यो? गुलाबको फुल हो
यो के गुलाब होला।
युकेको गुलाबको फुल। राम्रो छ, राम्रो छ, राम्रो छ। यो चाहिँ हाम्रो स्टाफोर्डको ट्रेन स्टेसन भयो। फुलहरू फुल्नु लागेको छ यहाँ दामी। अलिक पछि दामी फुल रोप्छ यहाँ किसिम।
ऊ पारिबाट त्यो बर्डहरू भएकोमा जाउँ ल, बर्डहरू भएकोमा जाने दामी हुन्छ अलि पछि होइन।
अब माछा मार्ने हुने त पार्टीहरू हो।
एकछिनै वेट गर ल। एमएस हाम्रो लोकल पार्कहरूलाई पनि देखाइदिउँ न होइन।
त्यो कफी खाने बनाउँदै मात्रै बनाउँछ हौ त्यहाँनिर।
ए अहिले त्यहाँ अहिले कफी खाने त्यहाँ। यहाँ चाहिँ के प्रतीक्षालय हो त्यो।
अलि पछि फुल फुलेको बेला चाहिँ आउनुपर्छ कफी खान। अहिले अझै रमाइलो भइहालेको छैन क्या, त्यो फुलहरू फुलेको छैन।
अँ हुनु हुनु लाग्दैछ होइन। अब यो एरियामा कम्ती मजाले फुल फुल्छ अलिक पछि है। यहाँनिर यहाँ यो पुरै फुल फुलेर चाहिँ ढकमक्क हुन्छ नि त अलिक पछि त। अहिले चाहिँ प्रिपेरेसन गर्दो रहेछ कि यिनीहरूले, पछि दामी बनाउँछ नि त। यस्तै छ है हाम्रो गाउँ, यो चाहिँ हाम्रो लोकल गाउँ। सब यस्तै भेट्ने। पछि त यहाँ त कन्सर्टहरू हुन्छ।
के रहेछ हौ यसको,
यो के हो यो? त्यो रम्बल घारी भनेको यही हो।
मजाले फलेको छ है।
अहिले रम्बल घारी,
माथि त नरिवलको जस्तो छ, त्यो फल चाहिँ यस्तो मजाले लागेको छ है,
रम्बल घारी कि रम्बल घारी भन्थ्यो मान्छेले पहिले। के हो यार?
यस्तो मजाले फल लागेको छ।
कस्तो मजाले बनाएको यो सेप क्या एमएस।
अब यो सेतो फुल्नु लागेको छ है, कति धेरै कोकिला निस्कियो क्या यो सेतो फुल।
यहाँ चाँपको रुख पनि थियो है।
कोही चाहिँ फुलेर झरिसकेको छ है, रातो
यता जाउँ, यता जाउँ त। गुलाबै हो नि यो।
फुल चाहिँ राम्रो छ होइन, तर कसरी त्यो कति
अँ राम्रो छ नि, जाडले होला। यो त गुलाब होइन हौ यहाँ, यो त गुलाब होइन नि, यो त अर्को के फुल हो?
ए होइन नि त, गुलाब त होइन नि, गुलाब त काँडा हुन्छ नि त,
अँ यो त काँडा नभएको गुलाब हो।
तर फुल त साह्रै।
अँ
हेर्नु जाने हो,
ब्रिजबाट जाउँ न।
जाडो भयो।
अर्को यहाँ कलेज आएछ, हाम्रो नयाँ कलेज खोलेछ यहाँ।
त्यो कलेजको होला नि यो गर्नेहरू क्या, यो के भन्ने अब
यो चाहिँ डोजर सोजर चलाउने।
एनबिक्यू टाइपको हुन्छ नि त्यो,
अँ हो एनपिके।
भोकेसनल ट्रेनिङ गर्ने।
अँ यो चाहिँ भोकेसनल ट्रेनिङको लागि हो। सेतो ब्रिज हेर है, सेतो ब्रिज।
अबको टक्क मेतिर आयो भने दामी हुन्छ यो।
अँ दामी छ है खोला है।
अब मजाले फुलिसकेको छ।
हो, यो के को रुख हो यो?
अबको एक हप्ताभित्र यो दामी फुल्छ
एमएस, यो के को रुख हो?
है।
आरुको जस्तो छ त। उसको होइन, के भन्छ, एप्पलको। दामी छ है खोला। आएँ ल, दामी छ खोला। हाँसहरू कराउन थाले यहाँ। ल है, आरू फुल्न थाल्यो। आरू, हाम्रो स्टाफोर्डको आरू फुल्न थाल्यो। अघि अनब्यालेन्स भएछ क्या एमएस, यो अनब्यालेन्स भएछ क्या, त्यो मिलायो कि एकछिन। ल चराको गुण हेर्नु, चराको।
चरा त्यो
दामी छ हाम्रो यहाँको पुल, दामी। हस्,
यहाँ मर्नु लाग्यो कि हो?
सुत्दै होला नि यिनीहरू,
यो त मर्नु लागेको छ देखेको छ।
होइन बसेको होला यो।
त्यहाँ फेरि खन्दैछ त। माटो खनेको रहेछ नि त।
यिनीहरूले
माटो खनेर के निकाल्छ भने के हो?
भने जस्तो भएन होला नि त।
कहाँको यस्तो चराहरू कहाँबाट ल्यायो यिनीहरूले?
यो यसको नाम के हो? कोट्यारा होइन यो?
हो सानो हो,
यो कोट्यारा होइन खासमा, कोट्यारा जस्तो लाग्छ मलाई त।
कति सानो सानो चराहरू हो। नेपालको त्यो टिस्टा, त्यो टिस्टालाई कोटेला हो कि के हो?
अँ त्यस्तो छ होइन
त्यो पनि बनाउँदो रहेछ भित्र गोल।
गुण।
जातहरू रहेछ क्या। त्यो चाहिँ त्यो गोल्डन फेजन रहेछ,
यहाँ यो चाहिँ के फेजन हो है?
गोल्डन सुनै सुनको टाउको जस्तो छ नि त।
ए यो चाहिँ त्यो लामो चाहिँ ए
अनि यस्तो पनि रहेछ, यो चाहिँ एमफर्स्ट भन्ने रहेछ।
यो चाहिँ मसिनको बच्चाहरू होइन।
यहाँ अरू पनि छ होला।
I know Stevie G, Ted football player. And that looks exactly like my bird.
यहाँ चाहिँ good
Do you see that blue one over there? That looks like my other bird.
त्यो त्यहाँ रहेछ अर्को फेजन चाहिँ
Do you see that?
big one.
अर्को कलरको। त्यो अहिले चाहिँ गोल्ड भयो, गोल्डन भयो।
ए
यो चाहिँ कुनै के जाति भन्नु नि, एमफर्स्ट कि के।
यहाँ पनि नदेखेको, कता भित्र होला है त्यहाँ।
हामीले खाने चाहिँ अब छैन।
यहाँ हेर्नु न, यो दामी छ।
अनि यसको लागि यति बलियो चाहिँ किन हालेको भन्ने खम्बाहरू त्यो माथि फलामको
लङ टेल रहेछ है, दामी, भेरी गुड। भित्र जाउँ न प्लान्टकोमा, प्लान्ट भित्र प्लान्टको हेर्नु न।
सानो बोल्दैछ क्या तिनीहरू, गफ गर्दैछ दुइटा,
ह्याप्पी भइरहेको छैन होइन, भेरी ह्याप्पी भएर छ। के हो त?
कुरु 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 गर्ने सुगार होइन।
त्यसो पनि कलर छ है।
नेपालको सुगार त हरियो मात्रै हुन्छ तर
नाइस, माया गर्दैछ यसलाई।
त्यसो गरे गरे पछि त दिइहाल्नु नि फेरि। पुच्छर एउटाले ठाडो पार्ने, अर्कोले प्याट्ट दिइहाल्ने।
थुक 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 थुक्दिन्छ यिनीहरूलाई त। यो रहेछ यिनीहरू। जाउँ भित्रमा हेर्नु। यहाँको हाम्रो जू, स्मल जू। अब हाम्रो यसलाई के भन्छ अरे?
त्यो त बन्द छ होला है।
खुल्लै छ यो, खुल्लै हुन्छ। पुस गर्नु, पुस पुस, हो त्यसो गर्ने। ल है, हाम्रो के अरे यसलाई के भन्छ अरे एमएस?
मलाई खेल्नु नसकेर
ट्रपिकल हाउस आयो हाम्रो, ट्रपिकल हाउस दामी छ, वार्म छ होइन?
Tropical green house
tropical green house. के के को रुख छ यो? एमएस यो के को रुख हो?
सबै के हो, नरिवल जस्तो पनि देख्छ त सबै।
बाह्रसिँगे है यहाँ
कुनै कुनै चराहरू त छोडिदिनु हुन्छ होला नि है,
भित्र।
त्यो तातो बारेको चराहरू क्या।
दामी जाडोमा यहाँ।
यहाँ यो बरको बोट जस्तै ठुलो लाग्छ।
तातो बनाएर राखेको छ प्लान्टहरूलाई होइन।
यहाँ पो मिठो भयो त हो, बाहिर त चिसो चिसो भयो नि,
त्यही त, एलोभेरा होइन यत्रो ठुलो यो कि के हो यो? त्यो के को रुख हो यो? एलोभेरा त होइन नि, के के हो?
एलोभेरा त यस्तो नहुनुपर्ने हो।
होइन
उता नेपालमा त त्यो हात्ती के जाति अरे, हात्ती सर कि के भन्छ नि त्यो होला नि।
त्यो पो हो कि। केरा एउटा
तर फेरि ठुल्ठुलो हुन्छ नि त्यो फल।
केरा पसाइदियो त हेर्नुहोस्, केरा पाक्दैछ यहाँ, फल बेलायतीको।
बेलायती केरा होइन, पहिला बेलायती केरा भनेको त बेलायतमा त केरा त देखाएको छैन त। मान्छे यहाँ बेलायतमा बसेको निकै वर्ष भयो, अहिलेसम्म केराको बारेमा देखेको छैन। कसरी त्यो सानो खालको केरालाई बेलायती केरा भन्छ नि त।
अहिलेदेखि होइन, बेलायतमा भएर
बेलायतमा त केरा त छैन।
18 प्रोजेक्ट, त्यो चाहिँ डेभन हो, त्यहाँ पनि दामी छ।
दुईचोटि गइएछ नि त्यहाँ पनि।
महँगो छ हौ, तर के हो।
अहिले त 50 पाउन्ड प्लस भयो होला है टिकट क्या।
दुईचोटि गरिएको छ त्यहाँ।
दामी लाग्यो यार।
Wow, you should have a pet like this.
प्लान्टहरू एकदमै सप्रेको छ है। यसको नाम के हो हेमेश?
थाहा छैन, थाहा छैन।
त्यही त के हो के हो ट्रपिकल प्लान्ट भनेर चाहिँ थाहा छ। यो रुख हुन्थ्यो नि हाम्रो नेपालमा के हो
मलाई चाहिँ यस्तो रुखहरू रोप्नु मन लागेको छ क्या गार्डनमा चाहिँ,
कस्तो पछाडि गलीमा।
त्यस्तै टाइपकोहरू,
अँ, यसको बिउ कहाँबाट ल्याउने त फेरि?
किनकि मान्छेले रोपिरहेको देख्छु क्या, कति ठाउँमा छ क्या मान्छेहरूको गार्डनमा यस्तो।
अँ,
अर्को
दामी, सबै हिटर राखिदिएछ अन्डरनिथमा होइन। अनि हिटरले प्लान्टलाई के अरे बढ्नुलाई मद्दत गर्छ नि त।
Look at this nice thing.
Bye bye.
Wow, the colors are amazing.
The color. They can turn into any color. Even purple.
Right, wow.
That one can change color.
Amazing.
यो रुख पनि राम्रो छ है।
Little spiking
Our names are Shelly and Sheldon. We are
Yeah.
Oh no! Poor snake.
Look what that one and make it shiny this one.
He's getting inside, but how?
Wow.
हेर्नुहोस्,
पनि राम्रो लाग्यो।
ए माथिको दामी छ है।
Oh my god, his head popped out!
कस्तो मजाको है यो यसको लिफहरू के, दामी
He's licking the horse, the rock. With his body.
दामी छ दामी। वा, यसको नाम के हो कुनि?
It moved the wood.
वा, किसिम ओभर छ यार।
It's going to its tail. It's gonna rip off.
दामी प्लान्टहरू।
He can't get
What happened if the snake was on the window and then it licked the window? Really on. Oh, it's just like oh, it's like. What do you that
Huh? They put it away now. It's ready. I don't know.
Yay.
I got here for
Oh, you
Yeah, I went to the I asked her about 10 years, and I told everything is ready. To be honest, I think it's fine. But some of the stuff was left up and left. And I think it's gonna last more than a week. Because you can't take like one full 50, you know. I don't know what happened. Let me get the bag. And then you don't know what you want to do.
I wanna go to the park.
Let's go park.
I wanna see the play.
एमएस माछा छ त्यहाँ? म आउँछु त्यहाँ। कस्तो दामी प्लान्टहरू के। एउटा पाइथन पनि थियो नि होइन?
चलिरहेको छ।
हो, त्यहीँ छ पाइथन।
हिँडिरहेछ। मलाई फेरि डर लाग्छ क्या, सर्प भनेपछि कस्तो हुन्छ।
सर्प डर लाग्दै हुन्छ नि।
Another greenhouse. What? What?
माछा ल्याउँछ माछा।
Look at this
Oh, I've actually seen it. Oh, it's really long.
I don't know snake. Oh, isn't it beautiful?
Oh yeah. It's really long.
No, it's just is it cornflake
It's small.
त्यो माछाहरू यहाँ बस्छ।
beautiful?
Why does it have to be called cornflakes?
Corn.
I can see the chameleon.
Oh yeah.
Oh, the snails haven't came out yet. Why do they never come out?
यिनीहरूले त के चारा हालिन्छ होला यिनीहरूलाई है?
It's tasting the air in there.
पानी फेर्नु बेला
Hello, my name is Brian. I'm a chameleon.
Where I want to know where the skin Oh look, it's been shedding its skin.
There it is. Yeah, I just oh, that's slow down.
सर्प
खोइ यो सर्प
Look at the
snake.
It's there!
Wow, snake.
I never did
Wow,
Can we take a picture of that? If you have to stick to
No, because you won't take
wow.
Shelley and Sheldon.
That's such a good one.
We are African mansion.
A A
Shelley and Sheldon.
A
That's our name.
I think you want some tissues.
live snake. ए त्यहाँ छ?
Why do they never come out?
अनि एउटा आँखा चाहिँ यता फर्काउने, एउटा आँखा यसो चारतिर घुम्दो रहेछ क्या। एउटाले यता हेरेछ, एउटा यता फर्केको रहेछ।
एकछिन हेरौँ न त्यसलाई।
यसो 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 टाउको हल्लाउनुपर्छ।
Darling, can we look at this?
यो के रहेछ यो?
Can we take a picture of
कान्छी होइन यो?
No, because I'll just get the
कि मनी प्लान्ट हो?
collection.
Mommy, do you want
मनी प्लान्ट फल, यसको फल हो।
यसको यो फलेछ त होइन, के हो केरा छ यस्तो?
Oh, Mama, come over here.
यो त यसो
के पुरो
खोइ ब्राइनहरू,
It's home.
चलेछ नि त
Very small one.
No.
ब्राइनलाई हेरौँ त, ब्राइन।
Bit harsh, just keep it.
खोइ
अघि त यहाँ थियो नि त,
All right,
ए सरेछ।
यहाँ थियो। अनि आँखा चारतिर घुमाउनु थियो क्या एउटा।
ए यहाँ रहेछ नि त्यो त।
अघि मैले नदेखेको नि त, हेर्दा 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 त्यहाँ झुन्डिरहेको थियो क्या अघि त।
कहाँ हो यो? हो zoom गरेर।
Can you take this Nika or Saskia?
You don't.
ए साथी त अनि रुख जस्तो भएर बसिरहेको रहेछ नि त नि।
अघि त यसरी ओह्रालो बसिरहेको थियो क्या यहाँ।
ए ऊ त्यसको आँखा है
आँखा त चारतिर घुम्छ नि यसको।
Oh, we've moved.
कहाँ फ्लास भएर बसेको है?
We've gone into the green here.
एउटा यता घुमाइरहेछ, अर्कोले अर्कोतिर घुमाइरहेछ।
I am. Can you say F?
So.
ए साथीको आँखा त ल।
All right then.
Can you say F?
Why, where are we going to come out?
खोइ एउटा खुट्टा कहाँ छ अनि?
Oh, right, yeah, no. Oh, right. No, yeah, no, we've had an hour and it's long enough. It's got cold, so.
Mama, picture of for Saskia.
Okay, I will. Okay, yeah, we're going to walk back.
No.
I'm just going to go to Tesco to get some more sourdough bread.
यी तिनवटा मात्रै खुट्टा हो।
All right.
चार तिनवटा चारवटा हुनु पर्ने त्यसको खुट्टा,
Right, bye.
एउटा कहाँ साथीले एउटा कहाँ तेर्सेको छ पछाडिको,
दुइटा चाहिँ यता छ होइन।
तिनवटा कहाँ उता छ
यसको नाम चाहिँ के अरे? ब्राइन अरे।
Bye. Something. Hang on.
ए नाम, hello my name is Brian.
पछाडिको खुट्टा लेफ्ट साइडको उता पक्रिएछ कि हो।
यसको नाम त ऊ रहेछ त हौ, ब्राइन अरे। के हो यो?
Don't get me in.
सानो वाटरफल रहेछ, लुकिरहेको आमामा पानी आउँदैछ यहाँबाट।
यता हो। ए के हो फेरि यो? हो पो छ त, हार्ट प्लान्टको रहेछ होइन?
के हो त्यो?
हो पो छ त।
Oh, Mummy. Oh, how about we do it?
हिँड्दै हिँड्दै दामी। यसलाई के खेल्ने पो भन्थ्यो यो ग्राउन्ड एमएस? यो के ग्राउन्ड पो यहाँ खेल्छ नि बल लडाउने खेल्ने,
बोलिङ
त्यसलाई त नाम बिर्स्यो के हो?
बोलिङ त्यही रहेछ बौलिङ।
बलिङ? ऊ त्यो बुढा छ नि। ए के ग्राउन्ड हो यो?
अब भित्र खेल्ने अर्कै बोलिङ, यो बाहिरको ग्रिन बोलिङ।
यो चाहिँ ग्रिन बलिङ खेल्ने एरिया भयो हाम्रो स्टाफोर्डको लोकल प्ले ग्राउन्ड। एमएस।
यो त अहिले त पस्ने बेला पनि भएन रहेछ, के अरे हिलै रहेछ कि
कस्तो मजाले मल हालेको। अब यो चाहिँ यो बुढाको नाममा बनाएको होइन त।
बुढाहरूले आएर खेल्ने हो नि त।
बुढाबुढीको यो बुढाको नाम के हो त्यसले बनाएर छैन यहाँ यो बुढा
यहीँ लेखेको छ नि।
हाम्रो स्टाफोर्डको बुढा हो यो। यो बुढाले चाहिँ बलिङ खेल्ने गर्थ्यो अरे यहाँ, त्यही भएर चाहिँ यो ग्राउन्ड यसको नाममा बनाइदिएको है।
आँखाको दानाहरू त के भन्ने घोची पठाएछ त।
स्ट्याचु अलवेज स्ट्याचु नै हुन्छ।
यहाँ सायद थियो होला होइन।
अँ
अलिक चिसो भयो क्या आज,
अब फेरि अहिले
रङ किट हालिएछ।
म त्यस्तै हाफ प्यान्ट लाएर आएको गर्मी हुन्छ भनेर झन्
अब फेरि जाडो पनि सहन नसकिने,
यो त पुलमा गएर आउँ न एकछिन।
जाडो पनि सहन नसकिने, गर्मी पनि सहन नसकिने।
अब अलिक पछि यस्तो दामी फुल आउँछ, फुल्छ यहाँ होइन?
यो मेतिर चाहिँ सुरु हुन्छ होला। अहिले त अलिक जाडै छ कि
दामी हाल्छ। यो हाम्रो यहाँको टोइलेट हो कि यो के हो कि बस्ने ठाउँ हो?
बस्ने ठाउँ हो। यहाँ यो दर्शकहरू बस्ने होला नि,
प्रतीक्षालय। दर्शकहरू बसेर हेर्ने ठाउँ।
बस्ने पानी परेको बेला बस्ने होला क्या।
म यो एमएस म आउँछु त्यहाँ, म आउँछु यो गरेर। दामी दामी छैन स्टाइल? आइज एमएस।
यहाँको मान्छेले मजाले खाना खोज्छ, नेपालको मान्छेलाई के खजार्ने त।
हो नि, स्टाइलिस चाहिँ होइन? दामी छ। अब आफ्टर 1 मन्थ 2 मन्थ चाहिँ दामी हुन्छ यहाँ फुलहरू क्या। यो गुलाबको फुल होइन यो,
गुलाब हो यो त, रोज।
दामी हुन्छ है। अब रोजको, अब रोजहरू फुल्नलाई पुरा रेडी हुँदैछ है बिस्तारी। तलबाट जाउँ।
Yeah?
His name was William.
They like me.
पऱ्यो आयो पऱ्यो, सुली सुली बनायो। आमा दामी,
यिनीहरूलाई चिसो लाग्दैन कि के हो?
त्यही त है, दामी छ है एरिया।
के खाँदैछ यिनीहरूले? झार खाने त अब झार्यो।
केराहरू होला।
यहाँ हाम्रो लोकल भिक्टोरिया पार्क।
यिनीहरू राति चाहिँ कहाँ बस्छ?
यिनीहरू
त्यो बोटतिर हो कि है?
होला नि त्यहाँनिर। यिनीहरूले मैलो गर्छ भनेर सबै त्यो वालमा सबै हालिदिएको हुन्छ नि काँडाहरू होइन?
यी परेवा त खासै फेरि रुखमा त बस्दैन नि त।
अँ बस्दैन।
यिनीहरू चाहिँ खालि त्यो घरको उतिर त्यस्तोतिर बस्छ।
अँ
कहाँ बस्छ यिनीहरू?
ठुलो हाँस रहेछ एमएस, ठुलो हाँस क्या। यसको के हो, राजहाँस भन्ने यही हो एमएस?
त यस्तो त जोडीमोडी हुन्थ्यो त।
पहिले बिग स्वान रहेछ यहाँ होइन?
होइन, यिनीहरूलाई कसरी चिसो नभएको है? ज्यानमा
फेदरले होला नि।
होइन, अब ज्यानमा त यिनीहरूको चिसो लाग्दैन होइन, त्यो खुट्टा क्या
अँ त्यही त, यो प्रकृतिले यस्तो बनाइदिएको होला।
प्रकृतिले दिएछ क्या त्यो। चिसो भए त निस्किहाल्थ्यो होला नि।
त्यही त, हाँसहरूले खुसी भइरहेछ यहाँ पानीमा खेल।
यिनीहरू चाहिँ राम्रो लाग्यो क्या, कलरफुल अर्को।
ए अँ नेपालमा यस्तो हुन्छ होइन?
नेपालमा त घिनाको हुन्छ नि आँखा हाँसहरू, खाने खाने हाँसहरू होइन।
हिले हाँस। अँ दामी छ खेलेको यिनीहरू।
रातभरि पनि यतिकै बस्ने होला पार्टीहरू पानीमा के गर्छ हौ यिनीहरूले?
त्यही त, उता दुलोतिर बस्ने होला नि चेपमा यिनीहरू
चिसोमा बसेर त परेवाहरू चाहिँ कहाँ बसेछ जस्तो लाग्छ कि यता पनि नबस्दो रहेछ खोइ।
परेवाहरू। त्यही त है। अब हिँड्दाखेरि अहिले पसिना आउँछ फेरि एकछिन एमएस।
चिसो भयो।
अहिले चाहिँ चिसो भएको छ, हिँड्दै हिँड्दै जाँदा पसिना आउँछ।
She does not fit into anything 0 to 3.
अब जानुपर्छ है त्यहाँ निक्लिने माथि। दामी छ खोला।
मैले पहिला त कुद्दै कुद्दै त आएको छु तल यता त्यो निल्दल कि आल्दी भएको ठाउँसम्म पुगेको छु एकचोटि।
ए
तर म एकछिन आएको होइन एकचोटि
अँ
म कुद्दै कुद्दै एक्लै पनि आएको छु, उता चाहिँ गएको छैन।
राम्रो छ नि। अँ त्यो पनि दामी छ नि हिँड्ने ठाउँ क्या, डुलाउने तारी हान्ने ठाउँ। कहाँबाट निक्लिने ठाउँ यता छ?
त्यस्तो होइन,
यो कलेजबाट जाने। बिएमएस खेल्ने ठाउँ हो यो। अस्ति नै त पानी भरिएर फुल थियो त यहाँ त, स्विमिङ पुल जस्तो क्या एमएस। जाउँ ल, आज एक्सर्साइज किसिम गऱ्यो।
यो पनि बेलुका त बन्द गर्दो रहेछ कि।
यसको नाम चाहिँ यही हो,